यहाँ सबैलाई आजको दिनको अभिवादन तथा जय मसीह। अनि आज घर वापसी भनेको के हो, घर वापसी कसरी हुन्छ, त्यो विषयमा म कुरा गर्नेछु। इन्डियामा अनि नेपालमा केही समूहका मानिसहरू छन् जसले इसाईहरूलाई घर वापसी, घर वापसी, घर वापसी भनेर उनीहरू भनिरहेका छन्, कराइरहेका छन्। घर वापसी गराउनुपर्छ, यिनीहरूलाई घर वापसी गराउनुपर्छ, घर वापसी गराउनुपर्छ भनेर एकदम लागि परेको कुराहरू त्यहाँनिर छ। तर म घर वापसी भनेको के हो भन्ने विषय सबैले जान्नु पर्दछ। वास्तवमा वास्तविक घर भनेको के हो, घर वापसी कसरी हुन्छ, म त्यो विषयमा कुरा गर्नेछु। बाइबल पुस्तक उत्पत्ति 1 अध्यायको 26 पदमा त्यहाँनिर लेखिएको छ, परमेश्वरले मानिसलाई बनाउने योजना गर्नुभयो। सृष्टिमा मानिसलाई बनाउने योजना गर्नुभयो भएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्दछौँ। भने उत्पत्ति 2 अध्यायको 7 पद, उत्पत्ति 2 अध्यायको 18 देखि 22 पदको त्यो खण्डमा त्यहाँनिर लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो र अदनको बगैँचामा राख्नु भएको कुरा त्यहाँनिर लेखिएको छ। परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूप, आफ्नै स्वरूपमा बनाउनु भयो र उसको नाकमा, उसमा जीवनको, आफ्नै जीवनको सास हाल्नुभयो र यसरी मानिसलाई जीवित प्राणी बनाउनु भयो। पहिला योजना गर्नुभयो, त्यसपछि आफ्नै प्रतिरूप र स्वरूपमा बनाउनु भयो अनि आफ्नो जीवनको सास हाल्नुभयो र परमेश्वरले अदनको बगैँचामा मानिसलाई राख्नु भएको छ, राख्नुभयो। त्यसपछि परमेश्वर आफ्नो तेस्रो स्वर्गबाट अर्थात् सिंहासनबाट मानिससँग भेट गर्नलाई, मानिससँग कुराकानी गर्नलाई परमेश्वर ओर्लेर आउनुहुन्थ्यो र स्वयं परमेश्वर नै आदमसँग भेट गर्नुहुन्थ्यो, हब्बासँग भेट गर्नुहुन्थ्यो, आदम र हब्बासँग भेट गर्नुहुन्थ्यो अनि कुराकानी गर्नुहुन्थ्यो। परमेश्वर र मानिससँगको मिलाप एकदमै राम्रो, असल थियो, असल बनाउनु भएको थियो। यो नै वास्तवमा वास्तविक मानिस जातिको घर र यो नै परमेश्वर मानिस जातिको परमेश्वर नै पिता हुनुहुन्थ्यो, परमेश्वर नै पिता हुनुहुन्थ्यो। वास्तविक घरको वास्तविक पिता यो नै हुनुहुन्थ्यो अनि यो नै यो घर हो, यो वास्तविक घर मानिसको यही हो। अनि त्यो राम्रो सम्बन्ध भएको अवस्थामा चाहिँ परमेश्वरले मानिसलाई आज्ञा दिनुभएको थियो। उत्पत्ति 3 अध्यायको 1 पददेखि 6 पदसम्म हामीले त्यहाँनिर हेर्न सक्दछौँ। उत्पत्ति 3 अध्यायको 6 पददेखि 24 पदसम्म पनि हामी त्यहाँनिर देख्दछौँ। मानिसलाई परमप्रभु परमेश्वरले आज्ञा दिनुभएको थियो, एकदमै आज्ञा दिनुभएको थियो। त्यहाँ अदनको बगैँचामा जीवनको रुखको फल र मृत्युको रुखको फल राख्नु भएको थियो। अनि परमेश्वरले जीवनको रुखको फल मानिस जातिले खाओस् भन्ने चाहनुहुन्थ्यो, तर मृत्युको रुखको फल चाहिँ मानिस जातिले नखाओस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। त्यसो भएर परमेश्वरले मृत्युको रुखको फल नखानु, त जति बेला त खान्छस् तब मर्नेछस् भनेर परमप्रभु परमेश्वरले यहाँनिर आज्ञा दिनुभएको थियो। मर्नेछस् भनेको अर्थ परमेश्वरदेखि परमेश्वरसँग भएको सम्बन्ध टाढिने अनि टाढिने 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 भनेको, अनि परमेश्वरदेखि अलग हुने, परमेश्वरदेखि छुट्टिने भनेको। तर यो मृत्युको रुखको फलमा चाहिँ यसरी आज्ञा दिनुभएको थियो परमेश्वरले नखानु भनेर। त्यसपछि शैतान आयो, शैतानले चाहिँ हब्बालाई बहकायो र मृत्युको रुखको फल खान लगायो र हब्बाले अनि आदमले यो खाए। खाएपछि आज्ञा उल्लङ्घन भयो। यसरी मानिस जातिले परमेश्वरको विरुद्धमा पाप गर्यो। यहाँनिर मानिस जातिले आदम र हब्बाले परमेश्वरले भनेको कुरालाई सुन्नु पर्ने थियो, मान्नु पर्ने थियो। तर यहाँनिर परमेश्वरले भनेको कुरालाई उसले सुनेन। तर यहाँनिर मानिसले परमेश्वरको कुरा सुन्नुभन्दा पनि शैतानको कुरालाई यहाँनिर सुनेको छ, शैतानको कुरालाई यहाँनिर मानेको छ। शैतानको आज्ञालाई उसले मानेको कारणले गर्दा यहाँनिर मानिस चाहिँ परमेश्वरको विरुद्धमा विद्रोही भयो, परमेश्वरको विरुद्धमा यसले पाप गर्यो। मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। परमेश्वरको आफ्नो पिताको, आफ्नो घरको मालिक, आफ्नो घरको पिता परमेश्वरको कुरालाई यसले मानेन। अनि यसले चाहिँ जो घरको पिता होइन, जो चाहिँ घरको मालिक होइन, जसले बनाएको होइन, त्यो शैतानको कुरालाई यो मानिसले सुन्यो। जब यो मानिसले सुन्यो त्यसपछि यहाँनिर पाप आयो र पाप आयो। यो पापले चाहिँ मानिसलाई अदनको बगैँचाबाट टाढा बनायो। उत्पत्ति 3 अध्यायको 24 पद अनुसार अदनको बगैँचाबाट मानिस निस्क्यो। अदनको बगैँचाबाट मानिस निस्क्यो। यसरी मानिसले आफ्नो पिता र घरको विरुद्धमा पाप गर्यो र आफ्नो पिता र घरदेखि मानिस चाहिँ टाढा भयो। यही नै मानिस चाहिँ आफ्नो घरबाट निस्किएको अवस्था हो। हामीले यो नै घरबाट निस्किएको अवस्था हो। उत्पत्ति 3 अध्यायको 15 पद, जब मानिस अदनको बगैँचाबाट बाहिर निस्कियो त्यसपछि परमप्रभु परमेश्वरले उत्पत्ति 3 अध्यायको 15 पद अनुसार फेरि योजना बनाउनु भयो। त्यो आफ्नो विरुद्धमा पाप गरेको, आफ्नो विरुद्धमा अधर्म गरेको, आफूलाई छोडेर अनि आफ्नो कुरा नसुनेर अनाज्ञाकारी भएर शैतानको कुरा सुनेर हिँडेको मानिसलाई, अदनको बगैँचाबाट टाढा भएको यो मानिसलाई अनि परमेश्वरले फेरि फर्काएर ल्याउने योजना गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। यो चाहिँ घर वापसी गराउने योजना परमप्रभुले उत्पत्ति 3 अध्यायको 15 पद अनुसार यहाँनिर घर वापसी गर्ने, घरमा फेरि फर्काएर ल्याउने, अदनको बगैँचाबाट निस्केको अवस्थाबाट फेरि अदनको बगैँचामा फर्काइ ल्याउने अनि पिता परमेश्वरकोमा फर्काइ ल्याउने योजना परमप्रभु परमेश्वरले गर्नुभएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। यो चाहिँ योजना थियो। परमेश्वरले यो आफ्नो विरुद्धमा पाप गरेको, अदनको बगैँचाबाट निस्केको, आफूलाई त्यागेको र शैतानको कुरा सुन्ने भएको मानिसलाई त मरिजा, उतै हरिजा भन्नु भएन। तर परमप्रभु परमेश्वरले त्यसलाई प्रेम गर्नुहुन्थ्यो। त्यसकारण परमप्रभु परमेश्वरले फेरि त्यसलाई फर्काएर ल्याउने योजना गर्नुभयो। यो चाहिँ घर वापसी गर्ने योजना हो। घर वापसी गर्ने, घरबाट निस्केको मानिसलाई घर वापसी गर्ने यो परमेश्वरको योजना हो। लुका 15 अध्यायको 11 देखि 24 पदसम्म पनि त्यहाँ हेऱ्यो भने उडाउ पुत्रको कथा लेखिएको छ। त्यहाँनिर उडाउ पुत्रको कुरा लेखिएको छ। अनि त्यसलाई पढ्नुभयो भने तपाईँले घर वापसी त्यहाँनिर बुझ्न सक्नुहुन्छ। माथिको यो योजना अनुसार मत्ती 27 अध्यायको 32 पददेखि लिएर 28 अध्यायको 10 पदसम्मको पद अनुसार येशू चाहिँ त्यहाँनिर बलिदान भइदिनु भएको छ। परमेश्वरले येशू ख्रीष्टलाई पठाउने, परमेश्वर आफै मानिसको रूप भएर येशू ख्रीष्ट भएर यस संसारमा आउने योजना गर्नुभयो र येशू नै यस संसारमा आएर बलिदान भइदिनु भएको कुरा हामी त्यहाँनिर देख्छौँ मत्तीको यो खण्डमा। त्यसपछि एफिसी 2 अध्यायको 16 पदमा परमेश्वरसँग मिलाप गराउनु भएको छ। अब परमप्रभु परमेश्वरले आफ्नो पूर्व योजना अनुसार मत्तीको पुस्तकमा आएर येशू ख्रीष्टलाई बलिदान गराउनु भएको छ। अब येशू ख्रीष्टको बलिदान द्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ एफिसी 2 को 16 पद अनुसार। कलसी 1 अध्यायको 20 पद अनुसार परमेश्वरले येशूको रगतद्वारा आफूसँग मिलापमा हामीलाई ल्याउनु भएको छ। हेर्नुहोस् है, अदनको बगैँचामा टाढिएको अदनको बगैँचाबाट निस्केर गएको, अदनको बगैँचामा परमेश्वरलाई छोडेको अनि परमेश्वरको विरुद्धमा उल्लङ्घन गरेको अनि शैतानको कुरा सुन्ने भएको यो मानिसलाई परमेश्वरले येशूको बलिदानद्वारा फेरि मिलापमा ल्याउनु भएको छ। अनि कलसी 1 अध्यायको 20 पदको अनुसार परमेश्वर पिताले, पिता परमेश्वर जो अदनको बगैँचामा हुनुहुन्थ्यो, अनि त्यो पिता परमेश्वरले येशूको रगतद्वारा, येशूको बलिदानद्वारा आफूसँग मिलापमा ल्याउनु भएको छ। आफूसँग मिलापमा ल्याउनु भएको छ। यहाँनिर मिलाप अब परमेश्वरले येशूको रगतद्वारा मानिस जातिलाई यसरी मिलापमा ल्याउनु भएको छ। येशूको रगतद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा मानिस चाहिँ अब परमेश्वर पिताकोमा यसरी आएको छ। परमेश्वरको हात र मानिसको हातलाई येशू ख्रीष्टले यसरी जोडिदिनु भएको छ। यही नै वास्तविक घर वापसी हो। यही नै येशू ख्रीष्टले मानिस जातिलाई परमेश्वर आफ्नो पिताकोमा घर वापसी गराउनु भएको, अदनको बगैँचा घरबाट निस्केको अवस्थाबाट फेरि घर वापसी यसरी गराउनु भएको छ। अनि रोमी 10 अध्यायको 9 पददेखि 9 पद 10 पदमा त्यहाँनिर लेखिएको छ, येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार गर्यो भने उहाँ मेरो निम्ति यस संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मृतकबाट जीवित भई बौरी उठ्नुभयो भनी आफ्नो भित्र हृदयले स्वीकार गरेर बाहिर मुखले विश्वास गरेको खण्डमा त्यसले उद्धार पाउँछ। अब घर वापसी हुनको निम्ति परमेश्वरले राख्नुभएको यो एउटा व्यवस्था हो। अनि यो व्यवस्थालाई जसले स्वीकार गर्छ, जसले विश्वास गर्दछ, अनि त्यसले उद्धार पाउँछ, अर्थात् घर वापसी हुँदछ। अनि हामी येशूमा विश्वास गर्ने सारा संसारभरि भएका मानिसहरूको वास्तविकतामा घर वापसी भएको छ। घर वापसी भएको छ। यो चाहिँ वास्तविक घर वापसी हो। येशूमा जसले विश्वास गर्दछ त्यसको घर वापसी हुँदछ। परमेश्वर, साँचो परमेश्वरकोमा मानिसहरू फर्केर आउनु नै घर वापसी हो। घर वापसी कसरी हुन्छ त भन्दाखेरि रोमी 10 अध्यायको 8 पद, 9 पद र 10 पदमा लेखे अनुसार येशूमा विश्वास गरेको खण्डमा अनि घर वापसी हुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसैले येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ घर वापसी हुनको लागि। अनि अब अर्को कुनै पनि घर वापसी छैन, अर्को कुनै पनि घर वापसी छैन। हामी सारा येशूमा विश्वास गर्ने मानिसहरूको घर वापसी भइसकेको छ। अब कसैले हामीलाई घर वापसी गर्न आवश्यक छैन। अनि परमप्रभु यदि तपाईँ पनि घर वापसी हुन चाहनुहुन्छ भने तपाईँको निम्ति यहाँनिर उपाय राखिएको छ, बाटो राखिएको छ। त्यसैले कृपया तपाईँ यसलाई पढ्नुहोस्, बाइबल पुस्तक खोल्नुहोस् र खोज्नुहोस् र अनि पढ्नुहोस्। अनि त्यसमा तपाईँले थाहा पाउनुहुन्छ। मैले स्क्रिनमा लेखिदिएको यी खण्डहरूलाई तपाईँले हेर्नुहोस्। जब हेर्नुहुन्छ त्यहाँनिर वास्तविकता बुझ्नुहुन्छ। वास्तवमा रियालिटीमा, वास्तविकतामा घर वापसी यही मात्र हो, अरू कुनै घर वापसी छैन। अर्को कुनै घर वापसी छैन, केवल घर वापसी यति मात्रै हो। अनि येशू ख्रीष्टद्वारा मात्रै पिता परमेश्वरकोमा, पिताको घरमा हामी वापसी हुँदछौँ। लुका 15 अध्यायको 11 पददेखि 24 पदसम्मको खण्डमा पनि त्यहाँनिर लेखिएको छ घर वापसी भएको कुरा। त्यसैले तपाईँलाई आज मौका छ घर वापसी हुनको निम्ति। हाम्रो घर वापसी भइसक्यो, हाम्रो घर वापसी भइसकेको छ। अब तपाईँलाई पनि मौका छ कि तपाईँ घर वापसी हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको निम्ति मौका छ। धन्यवाद।